साथमा हुनुहुन्छ जेन्जी युनाइटेडका अध्यक्ष जनक परियार। जनक परियारज्यू, आज तपाईँले अर्थमन्त्रीज्यूलाई जुन ज्ञापन पत्र बुझाउनु भयो नि, अब ज्ञापन पत्र बुझाउनु भयो, खास किन ज्ञापन पत्र बुझाउनु भएको थियो?
धन्यवाद पत्रकार साथीहरूलाई। आज हामीले अर्थ मन्त्रालयमा अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाउनुको मुख्य कारण जुन नेपाल राष्ट्रको गभर्नर डाक्टर विश्वनाथ पौडेललाई तत्काल बर्खास्त गर्नुपर्ने र जुन प्रकारको अहिले लगानीकर्ताको सुरक्षाको प्रत्याभूति गर्नुपर्ने, मन्त्रालयमा कुनै पनि बिचौलियाहरूको चलखेल नहुनुपर्ने जस्ता समसामयिक विषयवस्तुमा उहाँले हामीले ध्यानाकर्षण मागपत्र बुझाएका छौँ। भर्खर म ज्ञापन पत्र बुझाएर आएँ। खास तपाईँको एउटा नेपाल राष्ट्र ब्याङ्कको एउटा गभर्नर जस्तो मान्छे, एउटा त्यही फिल्डको योग्य र विज्ञ भएको मान्छे नियुक्ति गर्नुपर्ने आवश्यकता छ। तर जुन प्रकारको एउटा पार्टीको दलीय भावनाबाट जुन प्रकारको नियुक्ति गरियो, यसको लागि आपत्तिजनक छ, खेदजनक छ। यसको लागि हामी जेन्जी युनाइटेडको टिमबाट घोर विरोध गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु।
उहाँको नियुक्ति प्रक्रियादेखि नै उहाँको विवादमा आउनुभएको थियो। उतिखेर नै कुरा सकेनन् कसैले पनि, जेन्जीले पनि अहिलेसम्म कुरा उठाएनन्। तपाईँहरू 3 महिनाभन्दा बढी भइसक्यो होइन, झन्डै 4 महिना भयो जेन्जीहरूले आन्दोलन अहिलेसम्म नउठाउने, अहिले आएर किन उठायो भन्नुहोस् त?
उहाँको एउटा त्यो विषयवस्तु हामीले पहिलेदेखि उठाइरहेका छौँ र जुन प्रकारको उहाँको शैक्षिक योग्यता हेर्दाखेरि उहाँले चिनको साङ्घाईको प्रान्तबाट कम्प्युटर इन्जिनियरिङबाट स्नातक अर्थात् वाणिज्य र अर्थशास्त्रमा उहाँको कुनै पनि योग्यता हुनुहुन्न, कुनै विज्ञता हुनुहुन्न। र त्यस पछाडि अब नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058 दफा 20 ग को ले कुनै पनि आर्थिक, मौद्रिक, ब्याङ्किङ, वाणिज्य, अर्थशास्त्र, गणित, कानुनमा एउटा विज्ञ व्यक्तिलाई राख्नुपर्ने हुन्छ। स्नातकोत्तर गरेको, स्नातकोत्तर उपाधि हासिल गरेको मान्छे राख्नुपर्ने हो। तर उहाँको त्यो छैन। उहाँको भनेको एउटा कृषि र वातावरणको विज्ञ हो। तर उहाँलाई जुन पार्टीको एउटा रवैयाबाट उहाँलाई नियुक्ति गरियो, जुन प्रकारको चितवन क्षेत्र नम्बर 1बाट काङ्ग्रेसबाट उहाँ चुनाव पनि उठ्नुभएको थियो 2079को चुनावमा, झन्डै उहाँले 24,990 मत ल्याएर पराजित हुनुभएको थियो। उहाँको प्रतिद्वन्द्वी रासोपाका राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले 34,189 मत ल्याउनु भएको थियो, उहाँ विजय हुनुभएको थियो। र जुन प्रकारको उहाँको अवस्था हेर्ने क्रममा जुन नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058को दफा 21को कलाई हेर्ने क्रममा कुनै पनि राजनीतिक दलको सदस्य वा पदाधिकारी भएको व्यक्तिलाई नेपाल राष्ट्र ब्याङ्कमा योग्य मानिँदैन, राख्न मिल्दैन। तर उहाँहरूले काङ्ग्रेसको एउटा क्रियाशील सदस्य पनि हो, जुन काङ्ग्रेसको एउटा शक्तिबाट उहाँ गभर्नरमा नियुक्ति हुनुभयो, यसको लागि आपत्तिजनक छ, खेदजनक छ। र उहाँ एउटा जुन प्रकारको उहाँले उपप्राध्यापक हो उहाँ, तर उहाँले अहिले जुन गभर्नरमा नियुक्ति भइसकेपछि प्राध्यापक कसरी लेख्नुभयो, यसको पनि स्पष्टीकरण छानबिन होस् भन्न चाहन्छु। त्यस कारणले गर्दा आज हामीले अर्थमन्त्रीलाई ध्यानाकर्षण गराएका छौँ। अब यहाँबाट कस्तो रियाक्सन आउँछ त्यही तरिकाले अगाडि बढ्नेछ।
तपाईँले पार्टीबाट उठेको एकजना चाहिँ पार्टीको कार्यकर्ता, कङ्ग्रेसको कार्यकर्ता भन्दै गर्दाखेरि नि किन कङ्ग्रेसका नेता कार्यकर्ता, कुनै पनि पार्टीका नेता कार्यकर्ता त्यहाँ नियुक्त हुन नहुने हो? यो देश त राजनीतिक दलहरूले चलाएको देश हो नि त।
अब यस्तो हुन्छ, अब एउटा नेपाल राष्ट्र गभर्नरको एउटा अर्थतन्त्रलाई एउटा उजागर बनाउनको लागि एउटा सक्षम योग्य त्यही फिल्डको एउटा विज्ञता हासिल गरेको मान्छे नियुक्ति गर्नुपर्ने हो। त्यसको लागि 101 मान्छेहरू छन् कि, तर उहाँलाई काङ्ग्रेस पार्टीको, उहाँ त म के भन्न सक्छु भने काङ्ग्रेस पार्टीको नै गभर्नर हो पहिलो कुरा त। अनि त्यसरी उहाँलाई नियुक्ति गरियो, यसको लागि आपत्ति छ।
नियुक्त त केपी ओलीले गरे हो नि।
केपी ओलीले पनि गर्नुभयो, शेरबहादुर देउवाले, यो भित्रको एउटा षड्यन्त्रले उहाँ नियुक्ति भन्नुभयो। त्यस भएको कारणले गर्दा यसको लागि आपत्तिजनक छ। उहाँले यो गभर्नर हुँदाखेरि उहाँ एउटा योग्य र विज्ञ मान्छे होइन, देशलाई अर्थतन्त्रमा सङ्कट पार्ने उहाँको गम्भीर अवस्था छ।
योग्य र विज्ञ हो कि अथवा तपाईँहरूले चाहिँ त्यो जुन राष्ट्र ब्याङ्कको अथवा जुन किसिमको आर्थिक नीति अनुसार चाहिँ नहुने हो कि के हो, के कारणले हो?
एकदमै आर्थिक नीति अनुसार एउटा उहाँको एउटा जुन एउटा ब्याङ्किङको एउटा ऐन अनुसार उहाँ एउटा विज्ञ मान्छे होइन। खास त तपाईँको आर्थिक ब्याङ्किङ, तपाईँको एउटा अर्थशास्त्रमा, वाणिज्य, गणित विषयमा त्यही फिल्डमा तपाईँको विज्ञ मान्छे हुनुपर्ने, उहाँ होइन। उहाँ कृषि र वातावरणमा विज्ञ मान्छे हो। अनि त्यस पछाडि त्यस कारणले गर्दा उहाँले आर्थिक अवस्थालाई एकदमै गम्भीर सङ्कटमा पार्ने अवस्था देखिएको छ। यसको विरुद्धमा उहाँले तत्कालै बर्खास्त गर्नुपर्ने आवश्यकता देखिएको छ। उहाँलाई बर्खास्त गर्ने आधारहरू धेरै छन्।
बर्खास्त एक वर्ष भइसक्यो, एक वर्षसम्म बर्खास्त गरिएन, कसैले विरोध गरेनन्।
अब यसको लागि हामी अब जेनजी युनाइटेडको टिम छ, हामी गर्नेछौँ। अब हामीले आज भर्खरै अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई ज्ञापन पत्र दिएका छौँ। उहाँले कतिको रियाक्सन दिनुहुन्छ, यही तरिकाले हामी निरन्तर लाग्नेछौँ। उहाँ जतिको योग्य व्यक्तिलाई, योग्य नभएको व्यक्तिलाई त्यसरी नियुक्ति गर्न पाइँदैन। कसैको तपाईँको बल र शक्तिको आधारबाट, रवैयाबाट त्यसरी तपाईँको अर्थतन्त्रलाई सङ्कट गर्न मिल्दैन। 101 व्यक्तिहरू छन् विज्ञ, योग्य भएका व्यक्तिहरू, उहाँलाई नै नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो त्यही मुख्य धारणा हो।
होइन होइन, तपाईँले जेनजी युनाइटेड त भन्नुभयो, खोइ त तपाईँ त एक्लै आउनु भएको छ त। जेनजी युनाइटेड त भन्नुभयो, खोइ त अरू साथीहरू?
हामी जेनजी युनाइटेडको ग्रुप छ, साथीहरू बाहिर छन्, गेट बाहिर छन्। उहाँले अर्थ मन्त्रालयमा मलाई मात्रै पास दिनुभयो, अरू साथीहरूलाई लिएर आउन मिल्दैन, तपाईँ मात्र आएर ज्ञापन पत्र दिएर जानुहोस् भन्नुभयो। त्यस पछाडि साथीहरू बाहिर बस्नुभएको छ। म आएर अर्थमन्त्रीलाई भेट्ने क्रममा उहाँलाई मैले सबै कुराहरू बताउने क्रममा अनि त्यस पछाडि मैले यो ज्ञापन पत्र पनि उहाँलाई सरस्वती पढेर पनि सुनाइदिएँ। सुनाइसकेपछि अर्थमन्त्रीज्यूले भन्नुभयो, अर्थमन्त्रीज्यूले अनि त्यस पछाडि यो सबै कुराहरू भइसकेपछि उहाँले भन्नुभयो, तपाईँलाई म आन्तरिक तरिकाले कुरा गर्नेछु, तपाईँको नम्बर छोडिदिनुहोस् भन्नुभयो।
के रियाक्सन दिनुभयो अनि?
नम्बर पनि मैले छोडिदिएँ। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने, अब फोटो चाहिँ नखिच्नु, फोटो खिचेर सामाजिक सञ्जालमा यत्रतत्र नपार्नुहोस्। अनि भनिसकेपछि मैले मानिनँ, तपाईँलाई मैले ज्ञापन पत्र दिन आएको छु, मलाई त प्रुफ चाहियो नि सबै कुराहरू यो विषयवस्तुमा, यो त एकदमै गम्भीर विषयवस्तु हो भनेर एकजना सरलाई मैले बाहिरबाट बोलाएर उहाँले फोटो खिच्नुभयो। अनि त्यो फोटो खिचिसकेपछि उहाँले के भन्नुभयो भने, यो कतै पनि सामाजिक सञ्जालमा सम्प्रेषण नगर्नुहोस् भनेर उहाँले मलाई सल्लाह सुझाव दिनुभयो।
ए मिडियामा चाहिँ हुन्छ अरे?
मिडियामा सम्प्रेषण नगर्नुहोस्, अनि त्यस पछाडि फोटो चाहिँ खिच्नुहोस्, तपाईँले मात्रै राख्नुहोस् भन्नुभयो।
त्यसो भए मिडियामा आएर किन बोल्नुभयो त तपाईँ?
अनि होइन, यो विषयवस्तु एकदमै यो हामी अर्थतन्त्रको विषयवस्तुमा एकदमै यो डरलाग्दो विषयवस्तु हो। यो विषयवस्तु हामीले एकदमै सबैले एउटा जुझारु तरिकाले अगाडि बढ्नुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली जस्तै नेपाल राष्ट्र ब्याङ्क जस्तो गभर्नरमा उहाँले एउटा आर्थिक अर्थतन्त्रलाई नै एउटा धराशय पार्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ। यसको विरुद्धमा अब अर्थमन्त्रीले त्यसरी मलाई प्रतिक्रिया दिएर पठाउनु भयो, यसको लागि हामी आपत्तिजनक छ, खेदजनक छ, हामी अगाडि बढ्नेछौँ।
तपाईँहरूले विशेष गरेर चाहिँ उहाँ चाहिँ अयोग्य भनेर बढी कोट गर्नुभएको छ हो विज्ञप्तिमा। उहाँले केही बदमासी गर्यो, अपचलन गरेको अथवा यो नेपालको अर्थतन्त्रलाई उहाँ आइसके धराशायी बनाउने टाइपका केही प्रुफ ल्याउनु भएको छ, केही माग छन्?
मागहरू छन् हामीसँग धेरै छन्, उहाँलाई बर्खास्त गर्नुपर्ने आधारहरू धेरै छन्। मैले यहाँ पनि सबै कुराहरू प्रष्ट लेखेको छु। उहाँलाई बर्खास्त गर्नुपर्ने धेरै आधारहरू छन्। उहाँ त्यो फिल्डको योग्य विज्ञ मान्छे पनि होइन। अनि त्यस पछाडि उहाँ कृषि र वातावरणको विज्ञ मान्छे हो। अनि त्यस पछाडि उहाँ जुन प्रकारको वाणिज्य र अर्थशास्त्रमा उहाँको कुनै योग्य व्यक्ति होइन। त्यस कारणले गर्दा उहाँ एउटा काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य पनि हो, जुन नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058 को 21 को 20 को लले के भन्छ भने कुनै पनि राजनीतिक वा कुनै पनि राजनीतिक पदाधिकारी व्यक्तिलाई योग्य मानिँदैन भनिएको छ। तर उहाँलाई त्यसरी जबरजस्ती राखिएको छ, नियुक्ति गरिएको छ। उहाँ एउटा उपप्राध्यापक मान्छेले त्यहाँ नियुक्त भइसकेपछि कसरी प्राध्यापक लेख्नु, यो पनि छानबिन गर्नु पर्यो। मैले अर्थमन्त्रीलाई पनि भने, उहाँले पनि भन्दै हुनुहुन्थ्यो पहिले उप प्राध्यापक मान्छे अहिले प्राध्यापक कसरी लेख्नुभयो भन्नुभयो।
भनेपछि अख्तियारीको दुरुपयोग गर्नुभएको रहेछ।
एकदमै उहाँले दुरुपयोग गर्नुभएको छ। जुन प्रकारको ऐन कानुनहरूलाई मिचेर त्यसरी तपाईँको एउटा पार्टीको रवैयाबाट उहाँलाई नियुक्त गरिएको छ, यसको लागि आपत्तिजनक छ। अनि त्यस पछाडि उहाँ जस्तो उहाँभन्दा खतरा खतरा विज्ञ मान्छेहरू पनि हुनुहुन्छ, एउटा गभर्नर सम्बन्धी योग्य विज्ञ मान्छेहरू पनि हुनुहुन्छ। उहाँलाई तत्कालै बर्खास्त गरेर योग्य र विज्ञ मान्छे राख्नुपर्ने हुन्छ, नत्र भने हाम्रो अर्थतन्त्रमा गम्भीर एउटा सङ्कट ल्याउन पर्ने उहाँको आवश्यक।
उसो भए तपाईँले तत्कालीन केपी दुई तिहाईको केपी ओली नेतृत्व सरकार, कङ्ग्रेस र एमाले मिलेको सरकारले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको ठाडो निर्देशनमा चाहिँ उहाँलाई चाहिँ नियुक्त गरियो। अब उहाँहरूलाई के भन्नुहुन्छ?
एकदमै उहाँहरूको हिजोदेखि छ एउटा आफ्नो पार्टीभित्रको नातावाद, कृपावाद, भाइवाद होइन, परिवारवाद जुन रवैया चल्दै गरिएको छ। 35 वर्षसम्म उहाँहरूले राज गर्नुभयो, जुन प्रकारको नातावाद, कृपावाद, भाइवाद, परिवारवाद चलाउनु भयो, त्यसको विरुद्धमा जुन भदौ र 23 र 24 गतेको आन्दोलनमा जेन्जीहरू उत्रे, देशलाई सुशासनयुक्त देश बनाउनको लागि, भ्रष्टाचारलाई निम्ट्यान पार्नको लागि, कुशासनलाई निम्ट्यान पार्नको लागि, विधिको शासन ल्याउनको लागि जुन प्रकारको आन्दोलन गरिएको हो, जुन अहिले गभर्नर डाक्टर विश्वनाथ पौडेल उहाँ एउटा सानिमा ब्याङ्कको पनि संस्थापक शेरधनी पनि हुनुहुन्छ। उहाँ जतिको मान्छे उहाँहरूलाई एउटा त्यसरी एउटा उहाँहरूले एउटा गभर्नरमा नियुक्ति गर्नुभएको छ, यो आपत्तिजनक छ। उहाँको एउटा रवैया चल्दैन। जुन प्रकारको यो विज्ञ मान्छे चाहिएको छ, अर्थतन्त्र जस्तो मान्छे भोलि बिहान देश सङ्कटमा पार्नुहुन्छ। अहिले देश विभिन्न तपाईँको मन्त्रालयमा बिचौलिएको जुन चलखेल भइरहेको छ, यसको विरुद्धमा जुन प्रकारको उहाँहरूले त्यसरी एउटा आफ्नो सरकार हुँदा, गठबन्धनको सरकार हुँदा उहाँलाई ट्याप्प टिपेर च्याप्प पारेर त्यहाँ एउटा गभर्नरमा नियुक्ति गर्नुभयो, यसको लागि आपत्तिजनक छ, खेदजनक छ। यसको लागि हामी एकदमै निरन्तर तरिकाले अगाडि बढ्नेछौँ। हामी अब सडकदेखि सदनसम्म हामी तताउनेछौँ, हामी निरन्तर लाग्नेछौँ।
अन्तिममा जसरी चाहिँ जुन किसिमको रवैया चल्यो त्यसकारण जेन्जीले चाहिँ यत्रो आन्दोलन गरेर उहाँहरूलाई फालिदियो भन्दै गर्दाखेरि फेरि कङ्ग्रेस र एमाले त फर्ममा पो आयो त, जेन्जीको आन्दोलनको केही अवस्था देखिएन नि, के भन्नुहुन्छ?
होइन, यस्तो छ। अब जेन्जीहरू त पहिलो कुरा के छ भने जेन्जीहरूको भित्रको एउटा युनाइट छैन। जेन्जीहरू विभिन्न समूहहरूमा छन्, विभिन्न धारमा छन्। अनि त्यस पछाडि अब जेन्जीहरूको माग मुद्दा खास तपाईँको इमिडिएटली भनेको भ्रष्टाचार कुशासनलाई निमित्तान पार्ने थियो होइन, पहिलो माग भनेको त्यो भएको छैन। त्यस भएको कारणले गर्दा अब पुरानो दलको हाबी हुने एउटा एक प्रकारको रवैया देखिएको छ। त्यसको विरुद्धमा जेन्जीहरू अगाडि बढ्नेछन्, निरन्तर लाग्नेछन्। जुन प्रकारको घाइते र शहीदहरूको सपना पुरा गर्नको लागि हामी निरन्तर लागिएका छौँ, जुन प्रकारको उनीहरूको रगत सेलाएको छैन त्यसको विरुद्धमा हामी अगाडि बढ्नेछौँ, निरन्तर बढ्नेछौँ। अनि त्यस पछाडि उहाँहरूको एउटा सपना अधुरो र अपुरो छ, त्यो पुरा गर्नको लागि हामी कन्टिन्युटी लाग्नेछौँ।
दलहरू जति पनि छन् अहिले फाल्नु फाल्नु नभनौँ, सबै दलहरूले जेन्जीको टाउको अब मूल्य तोकिरहेछन् जस्तो छ होइन।
हजुर,
मिडियामा पनि आइसक्यो, उहाँहरूले पनि भनिसक्यो, चिनेको छु, फाल्नु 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 मेरो घर जलाउने भनेर। अब जेन्जीहरूले आफ्नो सेफ्टीको लागि के चाहिँ गर्नु पर्यो त? जो 72 77वटा यो जेन्जी हो, नामै अब भन्नलाई गाह्रो भइसक्यो मिडियादेखि सबैलाई के जो पनि अहिले जेन्जी भनेर आउँदैछन्, कसरी उहाँहरूलाई हामीले चिन्ने त? यो रियल जेन्जी कि माग्ने जेन्जी कि माग्ने पनि जेन्जी छ त अहिले त।
यस्तो छ। भदौ एकदमै तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो।
त्यो सुन्नुभयो होला तपाईँले होइन?
भदौ 23 गतेको आन्दोलन भनेको जेन्जीहरूको एउटा शान्तिपूर्ण आन्दोलन थियो। जेन्जीहरूले खास तपाईँको एक दुईवटा माग मात्र थिए, भ्रष्टाचार र कुशासनलाई निम्त्याउन पार्ने। त्यस पछाडि तपाईँको सामाजिक सञ्जाल बन्द गरेको थियो, त्यसलाई ओपन गर्नुको लागि जेन्जीहरू गएको थियो इमिडिएटली। माग भनेको त्यो नै हो मोटामोटी, हो तिनवटा माग हो।
तिनवटा माग हो।
अनि त्यस पछाडि जुन प्रकारको 24 गतेको एउटा विध्वंस भयो, जुन प्रकारको घुसपैठ भयो, त्यो भनेको जेन्जीले गरेको होइन। जेन्जी त क्रान्तिकारी हुन्, आतङ्ककारी होइन नि त। जेन्जीहरूले यो देशमा तपाईँको आमूल परिवर्तन चाहेको थिए। पूर्व मेचीदेखि पश्चिम महाकालीको जेन्जीहरू एकजुट भएर सफलता भएको आन्दोलन हो। यहाँ कुनै पनि तपाईँको वर्ग क्षेत्र धर्मको कुरा छैन, यहाँ सबै जेन्जीहरू एक ढिक्का भएर भएको आन्दोलन हो। त्यस भएको कारणले गर्दा अबको यो आन्दोलनलाई जुन प्रकारको जेन्जी आन्दोलनलाई इमिडिएटली गर्नुपर्ने भनेको जेन्जी आन्दोलनलाई संस्थागत गर्नुपर्ने हो होइन। जुन प्रकारको जेन्जीहरूको अहिले अस्पतालको शैय्यामा छटपटाइरहेका छन्, उनीहरूलाई एउटा सरकारी जागिरको ग्यारेन्टी गर्नुपर्ने अहिलेको अन्तरिम सरकारले गर्न सकेको छैन।
होइन, भर्खर सरकारसँग त जेन्जीले चाहिँ जुन सम्झौता गरे त त्यसलाई के भन्नुहुन्छ?
अनि
त्यो ठिक लाग्यो होइन?
त्यो सम्झौता भनेको हो, त्यो सम्झौता भनेको एउटा कागजको खोस्ना मात्रै सीमित भयो।
सरकारसितको सम्झौता कस्तो लाग्यो तपाईँलाई?
मान्छेले इमिडिएटली कार्यान्वयन चाहिरहेको छ। अहिले तपाईँको अस्पतालको शैय्यामा छटपटाइरहेका छन् जेन्जीहरू, हेर्नुहोस् उनीहरूको अवस्था कस्तो छ हेर्नुहोस्, शहीद परिवारको अवस्था कस्तो छ हेर्नुहोस्। अनि उनीहरूलाई त तत्कालै व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। त्यो कागजको खोस्ना मात्र राखेर हुन्छ? त्यो त हुँदैन नि त। व्यवहारमा कार्यान्वयन हुनु पर्यो इमिडिएटली। जेन्जीहरूलाई जेन्जीको आन्दोलन संस्था गर्नु, झन्डै जेन्जीहरू तपाईँको 800-900 गिरफ्तार भइसकेका छन्। अनि त्यसपछि झन्डै 300-400लाई हो पुगिसके।
800-900 होइन, त्यो 2-3 हजार पुगिसक्यो त्यहाँ त।
अनि त्यसपछि हो पुगिसक्यो भनेपछि जेन्जीहरू
2000 त अस्ति नै थियो, अहिले 3000सम्म पुगिसक्यो अरे भन्ने। अब तपाईँहरूलाई नै तथ्याङ्क थाहा छैन होइन, साथीहरू को कति के छन् घाइते को त्यो कसरी अब बुझ्ने त तपाईँहरूले?
होइन इमिडिएटली हामी पनि अस्ति गएको थियौँ, लगभग झन्डै 800-900को एउटा डाटा आइरहेको थियो। अनि त्यस पछाडि अहिले बढिरहेछ, गिरफ्तार गरिरहेछ, फुटेज हेर्दै गिरफ्तार गरिरहेछ जेन्जीहरूलाई, तपाईँ उभिएको मान्छेलाई गिरफ्तार गरिरहेको छ। हो, त्यस भएको कारणले गर्दा यसको विषयवस्तुमा हामी
त्यसमा तपाईँलाई कतिको जेन्जीहरू पक्रिएको देख्नुभयो र जो तपाईँले घुसपैटिया भन्नुभयो त्यसमा कतिको घुसपैटिया छ त? अब
घुसपैठ जुन 24 गतेको आन्दोलनमा घुसपैठ भएको हो त्यो भित्रमा सबै छन्, त्यहाँ पार्टीभित्रको मान्छेहरू पनि छन्, अनि त्यस पछाडि अन्यत्र शक्तिहरू पनि छन्। त्यो योजनाबद्ध भएको हो। त्यो जेन्जीहरूलाई कुनै स्वीकार्य छैन। जेन्जीहरू भनेको एउटा आमूल परिवर्तनको लागि शान्तिपूर्ण आन्दोलन गरेको हो। जुन प्रकारको सरकारको रवैया जेन्जीहरूलाई ताकी ताकी गोली हानियो, पञ्चटमा र तपाईँको छातीमा गोली हानेर मारियो, अनि त्यस पछाडि त्यसको विरुद्धमा जेन्जीहरू निरन्तर अगाडि बढ्नेछन्। जेन्जीहरूको अहिले माग केही पनि पुरा भएको छैन। अस्ति तपाईँको सम्झौता गरियो, त्यो कागजको घोषणा मात्रै सीमित छ, त्यो व्यवहारमा लागू भएको छैन।
जेठो छोरा कान्छो छोरा भन्ने कुरा आयो,
औ कान्छो छोरा जेठो छोरा भनियो, जस्तै सुदन गुरुङलाई जेठो छोरा भनियो, अनि त्यस पछाडि हामी के सौतिनी आमाको छोरा हो त?
निरज ढुङ्गाना कान्छो छोरा हो त?
होइन नि त।
हो, तपाईँहरूको सरकार हो, तपाईँहरूकै माग पुरा गरेको छैन, अब तपाईँहरू नै यो सरकार चाहिँदैन भन्नुहुन्छ।
आन्दोलन त हो।
र तपाईँमा पनि दुईवटा अब भइसक्यो अब जेन्जीको रूप पनि, एउटातिर आमातिर एउटातिर सौतनी आमा जस्तै कुरा भइरहेछ।
होइन हो, त्यही त उहाँले एउटा त्यसरी तपाईँको एउटा उहाँले एउटा सुदन गुरुङलाई जेठो छोरा भन्नुभयो, त्यसरी बधाई दिनुभयो, त्यसरी तपाईँ धन्यवाद दिनुभयो भनेपछि अरू तपाईँको साथीहरू त हामी त सौतिनी आमाको छोरा रहेछौँ त, हामी त त्यो आन्दोलनमा त ऊभन्दा पनि धेरै त्याग तपस्या बलिदान गरेका छौँ, हाम्रै साथीहरू शहीद भएका छन्, हाम्रै साथीहरू घाइते भएका छन्, हामी नै तपाईँको सामान्य चोटपटक लागेको छ भने अनि त्यस पछाडि त्यो जेनजी आन्दोलनको तपाईँको एउटा त्यसरी हाइज्याक गरिएको मान्छेहरूलाई त्यसरी तपाईँको हो पश्चिमका धेरै शहीद भइरहेका छन् अनि भने घाइते पनि पश्चिमकै भएका छन् भनेपछि अहिले जुन प्रकारको यो फाइदा लिनुको लागि जुन प्रकारको हाइज्याक गरियो जेनजीहरूले, त्यो भित्रको रियल जेनजीहरू त अहिले पीडितमै छन् नि, तपाईँको पीडामै छन् नि, कुण्ठित छन् नि, खै त केही गर्न सकेको छैन अन्तरिम सरकार।
पश्चिमकै धेरै शहीद भएका छन्
खालि के चुनाव बनाउनुको लागि हामीले केही बलिदान दिएको, हाम्रो साथीहरू घाइते भएको होइन नि त, बिल्कुलै। चुनाव बनाउने भए त केपी बाले पनि बनाउनुहुन्थ्यो नि त, 84मा मजाले चुनाव बनाउनु, त्यसमा त कुनै दुई मत छैन। अहिलेको अन्तरिम सरकारले खालि चुनाव चुनाव भनेको छ, चुनावको लागि होइन। इमिडिएटली के के पुरा गर्न सकिन्छ जेनजीको मागहरू, घाइतेहरूलाई तपाईँको रोजगारीको ग्यारेन्टी कसरी गर्न सकिन्छ? यहाँ त तपाईँको सचिवालयमा त आफ्नै तपाईँको परिवारवादको मान्छेहरू राखिरहेका छन्, आफ्नै नातागात, आफ्नै नातावाद किरवादको मान्छेहरू राखिरहेका छन्। हिजोको दिनमा त्यो
ती जेन्जी भाइ बहिनीहरूले फेरि अब हामीले बोल्न मिल्दैन किनकि उहाँहरूले जागिरी पाइसकेको छ, हामीले चाहिँ बोल्न मिल्दैन भनिरहेछन्। तपाईँकै जागिरी पाएको जेन्जी साथीहरू तपाईँहरू आफै फुटिहाल्नुभयो त कसरी हुन्छ अब?
यस्तो छ कि अब जेनजीहरू पनि के छ भने जेनजीहरू विभिन्न पार्टीहरूको जेनजीहरू पनि छन्, त्यसमा कुनै तपाईँको राजावादी जेनजीहरू पनि छन्, कुनै तपाईँ एनजिओको जेनजीहरू पनि छन्, त्यसमा रेल जेनजी पनि छन्, देशभक्त जेनजीहरू पनि छन्। अनि त्यस पछाडि कसरी हुन्छ यो जेनजीहरूको आन्दोलनलाई एउटा तुल्याउनको लागि, कमजोर बनाउनको लागि विभिन्न प्रकारको रवैया भएको छ। त्यस कारणले गर्दा यसको लागि अब जेनजीहरू एकजुट हुनुपर्ने अवस्था देखिएको छ। अनि जेनजीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीको जेनजीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने नितान्त आवश्यक छ।
ल धन्यवाद।
हस्, धन्यवाद।
ल
एकचोटि त्यो पेपर लिएर तपाईँले एकैचोटि त्यहाँ आएको मात्र हामीलाई फोटो चाहिँ इन्सर्ट छैन, अब के गर्नु त होइन सर?
हो ठिक छ।
एउटा इन्सर्ट तपाईँ त्यहाँबाट हिँडेर आइदिनु, हामी तपाईँको एउटा फोटो लिइहालौँ।
कहाँबाट?
आउँदै गर्छन् नि, कहीँबाट पनि आयो भइहाल्यो, मन्त्रालय देखाउने त हो।
त्यहाँ परबाट, त्यहाँबाट हिँड्दै आउनुहुन्छ नि।
त्यो पेपर हातमै लिएर आउनु।
यो बन्द कसरी गर्ने हो यो?
के होला नि, भइहाल्यो, आउनु त उतैबाट आयो भने भइहाल्यो, उताबाट आएर उताबाट आउनु तपाईँ भइहाल्यो।
ए खै त बन्दै हुँदैन त।
भयो होला, बन्द गरिरहेको छु त मैले। ए पुरै एकैछिन यहाँबाट बन्द हुने ल, अलि अगाडिबाट आउनु,
खाना खानुभयो?
यहाँ दिनु भन्नु न।
हप्ता भयो भन्छ, यस्तो सफा गाडी छ, के दिनु पऱ्यो दाइ? हेर्नु नि यहाँ अहिले पुग्दैन।
बाहिर पुछेर
अनि एउटा
बिल्डिङको लिउँ,
नत्र नहालेपछि बेकार भयो नि त, इन्सर्ट नभए त।
वेल्डिङको हाल्यौँ न, वेल्डिङको।
निस्किन्छ नि दाइ, यति निकालेन भने त म त फेल भइहालेँ।
कति मिनटको भएछ? यो त अनि लामो बस्दैन। खै के भएको यो?
हो नि।